Guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग होइन त। त्यसपछि म चाहिँ बिहान बिहान उठेर टक्क फुल एनर्जीको साथ छु। अनि लसुन केलाउनु लाग्यो मसला पिन्नको लागि। बाहिर भात तरकारी बाहिर भात बसालेको छु होइन, हजुरहरूलाई देखाउँछु, रोक्नुहोस्। तरकारी काटेर राखेको छु आलु र घिरौँला। अनि त्यसपछि यहाँ भात बसालेको छु सानो ग्यास लगाएर होइन। अनि लसुन केलाउँछु अब मसला पिन्नको लागि। ए मेरा दिल प्यार का दीवाना, कस्तो साइनिङ आइदियो क्या मेरो यार, वाउ। ल गाइस, देख्न सक्नुहुन्छ यतातिरको हरियाली पुरै धानहरू मस्तले। सो अहिले चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ भने चोकतिर जान्छौँ। अनि के कस्तो हुन्छ आजको सिनेरियो हेरौँ, जस्ट इन्जोय गरौँ आजको दिन। अब हजुरहरूले थाहा पाउनु भइसक्यो होला मेरो लाइफमा के कस्तो भइरहेको, जहाँबाट सुरु गरेको थिएँ त्यहाँ आएर खतम भयो, फेरि फेरि अल ओभर भयो। बट अब चाहिँ full focus on myself होइन। सो आफूलाई फोकस गर्छु अनि टक्क लागेर युट्युब र टिकटकमा अलिकति ग्रो गर्नु पऱ्यो होइन, त्यो युट्युब टिकटकमा चाहिँ फोकस गर्नु पऱ्यो।
कहाँ नयाँ नयाँ कपडा।
तर मोबाइल हेर्नुहोस्,
किन ल्याउनु पऱ्यो है, मेरो मोबाइल त इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट छ, गीत लगाउनु पऱ्यो नि त यसकोबाट।
अनि
सो त्यही भएर यसको मोबाइल चाहिन्छ। अब हामी चाहिँ यहाँबाट ल साथीहरू हामी जाँदैछौँ वीरेन्द्रनगर। अनि त्यसपछि स्यान्डी डान्सरले साइकल चलाइरहेको छ, अझै हिरो चाहिँ सुपरस्टार साइकलमा सफर गरिरहेको छ होइन। सनी भाइले साइकल लिएर आएन, जा रहे किधर है लेकिन हमको पता नहीं भाइ लोग।
मेरो अनुहार
ल गाइस हामी जा
अघिबाट
पुरा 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 गयो। ल त्यसो आजको सिन यस्तो राम्रो छ। आजको चाहिँ जे होस् मौसम सफा छ राम्रो।
कस्तो मजाले पानी पऱ्यो नि ठ्याक्कै यही टाइममा हामी घुम्ने टाइममा गयो।
गाइस हामी चाहिँ टोइलेटमा छौँ यहाँ वीरेन्द्रनगरको सार्वजनिक शौचालयमा। यहाँ यस्तो छ हालत, यस्तो ढोका जम्मै वाङै छ्याङै खोलेर राखेको छ यार। ल गाइज हामी चाहिँ यता जाँदैछौँ चौरतिर। देख्न सक्नुहुन्छ वीरेन्द्रनगर स्कुल भयो, म यहीँ पढेको हो, सन्दीप भाइ नि यहीँ पढेको हो। अनि त्यसपछि
यो भन्दा नि ला है, यो भनेदेखि अनि यही स्कुलमा पढ्यो।
हामी चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो कि मेरो एउटा टक्कै एउटा यस्तो एक्टिङ हान्नु पऱ्यो। सो कस्तो हुन्छ हजुरले हेर्न पाउनुहुन्छ। मैले आजकल भ्लग फेरि एउटै दिनमा सुट गर्ने एउटै दिनमा अपलोड गरिदिने भइरहेको, एडिट गरेर झ्याप्छु।
त्यही
यहाँबाट नआएर जानुपर्ने हुन्छ, जाने नि उता बनाउन सक्छ होला। त म भिडियो गर्छु ल जा।
को हो? ए तपाईँ त हो नि त्यहाँ त्यही नै।
मैले त भने अस्ति नै यता अँधेरोमा हिलोमा त्यो तिहारमा आएको थियो कि एउटा इन्सिडेन्टमा फेरि हाम फाल्दाखेरि ल्याम्मा फसिरहेको चिप्लेको।
ए म चाहिँ पछाडि आएँ, तपाईँ गयो।
तैँले गर्दा तानेर साले जा, हातले टेक्न गएर भइहाल्यो नि।
किन हातले टेक्ने र?
जा छिटो लौडा जस्तो। ओइ
साँच्चीकैको भइरह्यो यार।
Karma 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 is the bitch.
कस्तो खुट्टा चिप्लिएर
अब पानी पानी जा, अब नाग्नै पर्दैन।
कस्तो छ्या,
ओ my God.
यो त हुन्छ भनेर सोचेको नि थिएन यार।
ल ल ल अब ए मजा आयो। ल हेर्नुहोस् guys, what beauty, karma is the bitch. अहिले कस्तो खाले लुक्स दिएको थियो, अहिले त्यस्तै लुक्स दियो त फेरि। तैँले गर्दा नि, तैँले गर्दा
गयो यहाँबाट यस्तो गर्नु लाग्यो, जस्तो सिधा भएछ आमाले चाहिँ।
ए ल ल हाम्फा ल अब सक्छ होला, अब अलि उता होला नि त जाने ठाउँ। Thank you. ल आइज, सक्छ यहाँ त इजिली
यो के को पानी हो?
हिलो।
गोबर है।
सक्छ इजी फर
उही रनमती धन्न गएको त्यहाँ नि माटो हुन्छ सिधा।
अँ ल सन्जय भाइले खतरा कन्टेन्ट दियो दाइलाई यहाँ। ल गाइस हामी चाहिँ अहिले वीरेन्द्रनगर चोकमा आयौँ भिडियो बनाएर। अब यहाँ एकछिन बस्ने, त्यसपछि सामान किनेर फेरि जान। आज नि मैले के के सामानहरू किन्न, साग लानु पऱ्यो, साग खान मन लाग्छ। अनि यहाँ यो वडा के के हुन्छ आज।
साडी किन्न लाग्यो,
ए ल रमाइलो भयो।
रमाइलो त भयो।
अनि गाइज हाम्रो चितवनतिर त गाडीहरू चल्न सुरु गरिसकेको छ त है, म्याजिक स्याजिक चलिरहेछ, चल्न सुरु भएछ। ल जे होस् चल्यो जम्मै सवारी साधनहरू। हजुरहरूलाई हामीले यहाँको सिन देखाएन नि त हिजो मैले होइन। सो त्यही भएर आज फेरि यहाँ आएको छु म भ्लग गर्नलाई। यो चाहिँ वीरेन्द्रनगर चोकको हल्का तलतिरको भाग, कठार साइडतिर भनौँ न। यहाँ फेरि पुरै बाटो नि यस्तो कच्ची रहेछ यतातिर त, पम्फा नै भन्छ रहेछ यतातिर।
पम्फा रे, पम्फा पम्फा भन्छ हो।
उता वीरेन्द्रनगर चोक त्यो भइहाल्यो, यहाँ देख्न सक्नुहुन्छ यतातिर, यता भण्डारातिर भइहाल्यो। अनि यता कठार जाने बाटो, यता खुरखुरेबाट चाहिँ फेरि कठार जान्छ, खुरखुरेबाट यता यो चाहिँ खुरखुरे भइहाल्यो, यताबाट उता कठार जान्छ क्या।
उता कठेर जाने त्यही होइन, उतै होइन बाटो। यहाँबाट पनि जाने, यहाँबाट पनि त्यही त जाँदो रहेछ, त्यही त जाँदो रहेछ।
यहाँबाट पनि जान मिल्छ ऊ बाटो, त्यहाँ घरै कम रहेछ क्या। यहाँ हजुरहरूले देखाउँछु म, रोक्नुहोस् हेर्नु।
लास्ट कम यहीँसम्म त हो, त्यसपछि त छैन घर।
छैन यहाँ छैन, पातलो।
14 वर्षमा फर्स्ट टाइम आएको।
पनि 16 वर्षमा पहिलोचोटि, त 16 वर्ष लाग्यो फर्स्ट टाइम। ल ए केराघारी केराघारी रहेछ सब। सब केराघारी केराघारी। यो चाहिँ यहाँ पनि एउटा पम्फा पुल रहेछ कि, टक्क खोला यहाँ देख्न सक्नुहुन्छ। यताबाट यहाँबाटको सिन हेर्नुहोस् ल। उता हाम्रो यता मासतिर घर चाहिँ ऊ त्यता मासतिर है त, यो पारी त्यत्रो डाँडा त होइन, त्यसो अलि उतै हो। ल गाइज, देख्न सक्नुहुन्छ टक्क एरिया यही हो, रमाइलो छ, पिस छ भनौँ। अहिले चाहिँ हिजो त हल्ला थियो, हिजो आएको थियौँ हामी, भिडियो गरेन मैले। सो पुलै हो पम्फा पुल, अनि तल खोला, यहाँबाट चाहिँ भण्डारातिर पनि जान मिल्छ, यताबाट बाटो रहेछ। सो यताबाट झ्याप्प लागेर केराघारी हेर्नुहोस् न, केराघारी यो पछाडि एरिया सब मेरो केराघारी केराघारी मेरो,
मेरो पनि
सरी मेरो होइन, केराको केराघारी
केराको चाहिँ गाडी, गाडीको चाहिँ केरा, रुखको केरा।
लड्ने केरा। ल गाइज, अहिले उज्यालै छ अहिले त, हामी फर्किन लाग्यो, घर जान लाग्यो क्या। अब टक्क सागै पाएन त्यहाँ, अब त्यहाँ गएर छ कि छैन साग, अब यतातिर हेरेर छ भने लिएर जान्छु के अरे होइन। कहाँ हो कहाँ ओहो अटै अटो त उज्यालै छ। अहिले जाँदा जाँदै हेर्नु न, रातै पर्छ क्या अहिले घर पुग्दाखेरि। हाम्रो घर अहिले टाढा छ कि, साइकल एउटा यो मेरो साइकल फेरि भेन्की यस्तो पत्तुर छ, कुद्दै कुद्दैन भनेको, त्यही भएर हिँड्दै जानु लागेको।
मेरो साइकल नै भएन।
यसो साइकल दिदीले लिएर गएछ। सो हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ है त। ल गाइज, सन्दीप भाइ देख्न सक्नुहुन्छ चोर फोटा, अनि यहाँ न्युरो र के अरे केरा होइन नस्पति हो यार, काँक्रो।
केरा ए नसकिन्छ केरा
बाबु पनि छ कि, विक्रम भान्जा, हाम्रो विक्रम भाइ अन्डीको छोरा।
भन्छ भने
अनि यार
घाँटी।
त्यो गाँड भाँच्यो, मैले गाँड भाँचिदिन्छु अहिले पनि। ल वहीँबाट भुक्छ, यहाँ आउँदैन, आयो भने गर्छ, वहाँबाट भुक्छ। अनि के कुरा मान्छेहरू कमेन्टमा धेरै हिरो भन्छ है जम्मैजना होइन, जम्मै खत्रै भन्छ। अब जे हो त्यो त भोग्नेलाई थाहा हुन्छ नि भनेको। अब कसैले नाटक पाऱ्यो चटक देखायो भन्छ, त्यो चटक लाग्छ भने त नहेरे भइगयो त होइन, सिधा कुरा हो कि मैले भन्नु खोजेको। यदि राम्रो लाग्दैन, चटक लाग्छ, नाटक लाग्छ भने त सिधा हामीसँग अप्सन छ नि त, राइट? अरू अरूको भिडियो हेर्ने अप्सन छ, स्क्रोल गर्ने अप्सन छ, ब्लक गर्ने अप्सन छ, not interested गर्ने अप्सन छ, धेरै कुराहरू अप्सन छ नि।
कमेन्टै
अनसब्सक्राइब हान्नुहोस्, अनफलो गर्नुहोस्, त्यो मेरो टाउको दुखेको कुरा होइन नि त। सो म त जस्ट आफ्नो लाइफ इन्जोय गरिरहेको छु होइन, त्यही हो। के हो, नराम्रो त हामीलाई पनि लाग्छ नि होइन, नराम्रो लाग्छ, तर नराम्रो लाग्यो भनेर सिम्पथी कार्ड खेलेर भएन नि त मैले।
त्यही हो।
Fuck this society. ल यस्तै हो, धेरै कुराहरू नखोलेकै राम्रो, राइट? के हो कस्तो हो रिजन भनेर नसोध्नु होला। जस्ट म tired of this shit you know, just happily बस्न दिनुहोस्, ह्याप्पीली इन्जोय गर्नु दिनुहोस्, भिडियोहरू इन्जोय गर्नुहोस्, भ्लगहरू हेर्नुहोस्, अनि टिकटकमा फलो गर्नुहोस् मिनी भ्लगहरू हेर्नको लागि है त। इन्ट्रेस्टिङ हुन्छ मिनी भ्लग पनि, होइन भाइ?
बवाल हुन्छ, बवाल हुन्छ।
Yeah man.